नमस्ते, म रत्ना कडायत, गोदावरीको पूर्व उपमेयर। आज यो सङ्घर्ष समितिले आयोजना गरेको सरसफाइ अभियान र पत्रकार सम्मेलनमा हामी छौँ। यो सुदूरपश्चिमलाई हामी सबैले चाहिँ सुदूरपश्चिमले चाहिँ सुन्दर सुदूरपश्चिम भन्ने गर्छौँ। तथापि सरकारको नजरबाट चाहिँ सुदूरपश्चिमलाई एकदम पछाडि पारेको देखिन्छ। यहाँ चाहिँ 26 वर्ष अगाडिदेखि यो यहाँले देख्न सक्नुहुन्छ, मेडिकल विश्वविद्यालयको नाममा चाहिँ 7 अरबभन्दा बढी पैसा चाहिँ खर्च गरिसकेको देखिएको छ।
हजुर, एकदम।
यत्रो पैसा जुन चाहिँ छ, यो पैसालाई जनताको पसिना, जनताको रगत चाहिँ त्यो हो। त्यही भएर सरकारले अहिलेसम्म ठुल्ठुला पदमा बस्नु भएको सबैले चाहिँ यो संरचनाको अवस्था हेर्ने कि नहेर्ने, यसलाई निहाल्ने कि ननिहाल्ने, देशभरिमा चाहिँ थुप्रै मेडिकल विश्वविद्यालय सञ्चालनमा आइरहँदा सुदूरपश्चिमलाई के सरकारले अथवा राज्यले हेपेको हो भन्ने चाहिँ प्रश्न आम नागरिकहरूको देखिन्छ। यति तमाम युवाहरूको जुन जमात छ, यो जमात यहाँ सरसफाइमा जुटेको छ। यति बेलामा सबैले भन्ने गरेको एउटा मात्र मुद्दा के हो भने नेताहरूले चाहिँ यो मेडिकल कलेजको नाममा चाहिँ चुनावमा यसलाई चाहिँ पहिलो मुद्दा बनाउने, तर चाहिँ काम केही पनि नगर्ने र कार्यान्वयन नहुने भन्ने कुराहरू उठिरहेको छ। त्यसैले म के भन्न चाहन्छु भने यो विभिन्न मिडिया मार्फत आम नागरिकहरूको बिचमा यो सन्देश पुगोस्। यति धेरै ठुलो लगानीमा बनेका संरचनाहरू चाहिँ अब कहिले सुरुवातमा आउने हुन् कि सानो एउटा क्लिनिक जस्तो हस्पिटल मात्र सधैँभरि बनाइराख्ने कि गेटा अस्पताल? तर यसमा चाहिँ सकिन्छ भने 600 शैय्या, सबैको आवाज यही पनि हो सुदूरपश्चिमको, 600 शैय्या यदि सकिँदैन र अहिले तत्काललाई गाह्रो केही समस्या हुन्छ भने चाहिँ 300 शैय्याको चाहिँ यो हस्पिटल बनाउने र त्यसमा चाहिँ थुप्रै हजारौँ हाम्रा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनी छन् जसलाई चाहिँ यो अलिकति डक्टर बन्ने उत्सुकता अथवा जाँगर मेहनत पनि छ, उहाँहरूले चाहिँ यहाँ अध्ययन गर्नको लागि एमबिबिएसको पढाइहरू सुरुवात पनि गर्नुपर्यो। त्यस पछाडि चाहिँ मजाले शानदार रूपमा हामीले सुदूरपश्चिमको भव्य स्वागतसहितको उद्घाटन यहाँ गरेको भए सायद मलाई लाग्छ राज्यमा बसेका सबै तहका नेताहरूको नेतृत्वहरूको चाहिँ अलिकति राम्रो हुन्थ्यो। त्यही भएर यो संरचनाहरू चाहिँ कार्यान्वयनमा आओस्। तर यहाँका जनतालाई चाहिँ के भएको छ भने आकाशको फल आँखातरी मर भने जस्तै चाहिँ यो धेरै लामो समयदेखि चाहिँ यो सपना अझै पनि पुरा भएको छैन। सानो हस्पिटल बनाएर चाहिँ केही पनि हुनेवाला छैन। योभन्दा बढी चाहिँ सेती हस्पिटलमा चाहिँ सुविधा हुने, अरू अरू क्लिनिकहरूमा हुने, अस्पतालहरू सिर्जना हुने, तर यो मेडिकल कलेजको नाममा चाहिँ अहिलेसम्म सानो यो गेटा अस्पताल भनेर कहिलेसम्म राखिराख्ने त? हिजो अस्ति केही दिन मात्र हाम्रो सङ्घर्ष समितिले चाहिँ उद्घाटन कार्यक्रम गर्न मन्त्रीजी आउँदै हुनुहुन्छ भन्ने कुराहरू आयो र विरोधको कार्यक्रम पनि सुरुवात भयो। के साँच्चै जनताहरू विरोध गर्ने हुन् त? नेताहरूको विरोध चाहिँ कदापि गर्दैनन्, तर उहाँहरूले सोच्नुपर्छ के भने सुदूरपश्चिमको लागि के गर्दा उपयुक्त हुन्छ त यहाँका जनताका लागि, त्यो अब बुझ्ने कि नबुझ्ने हो, त्यो बुझ्यो भने चाहिँ उहाँहरूले मजाले शानदार रूपमा मजाले स्वागतसहितको भव्य उद्घाटन गर्दा उपयुक्त हुन्छ। त्यसैले म सरकारको माथिल्लो तहमा बसेका जुन चाहिँ ठुलो पद सम्हालेका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ सुदूरपश्चिमका, विशेष गरी उहाँहरूको भूमिका चाहिँ ठुलो हुनुपर्यो। उहाँहरूले राम्रो भूमिका रोल प्ले गर्नुपर्यो र सुदूरपश्चिमको गेटा मेडिकल विश्वविद्यालय जुन छ यसलाई तत्काल छिटोभन्दा छिटो सुरुवात गर्नुपर्यो। तब मात्र यहाँका जनताहरू खुसी हुन्छन् र आगामी जुन चाहिँ निर्वाचन 2084 छ फेरि पनि त्यसको यो ठाउँको मुद्दा चाहिँ यही मेडिकल कलेज बनाएर थुप्रै नेताहरूले चाहिँ अझै पनि भोट पाउला, म जितौँला र सरकारमा जाउँला भन्ने सोच्नुभयो होला। त्यसको लागि नयाँ नयाँ उदयमान फेरि पनि एउटा टिमहरू खडा हुन सक्छ हो। त्यसको लागि पनि माथिल्लो तहमा बसेका नेतृत्वहरूले चाहिँ धेरै कुराहरू बुझ्न जरुरी छ र यो छिटो चाहिँ तत्काल कार्यान्वयनमा आओस् भन्न चाहन्छु।